विशिष्ट अतिथि महावीर पुन आउनुभएको छ। उहाँलाई मञ्चमा आएर विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म बाहिर बस्नु भएको छ। उहाँलाई मञ्चमा आएर विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु। डाक्टर महावीर पुन मञ्चमा आसन ग्रहणका लागि विशिष्ट अतिथिको रूपमा आमन्त्रण गर्दछु। डाक्टर महावीर पुन। त्यसै गरी मलाई माननीय मन्त्री कृष्ण सिलवालजीले पनि आउन नसक्ने कुरा बताउनु भएको छ र अब भने म विशिष्ट अतिथिको रूपमा पूर्व मन्त्री मिलन बाबु, बागमती प्रदेशको पूर्व मन्त्री मिलन बाबु श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। जिल्ला विकास जिल्ला समन्वय समितिको आदरणीय प्रमुख नारायण अधिकारीज्यू देखिरहेको छु, उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। माननीय सांसद माया श्रेष्ठज्यूलाई पनि मञ्चमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। मञ्चमा अगाडि आएर आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। त्यसै गरी भरतपुर महानगरपालिकाका श्रद्धेय उपमेयर चित्रसेन अधिकारी आउनुभएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। यही क्रममा उपस्थित रहनुभएका अन्य हामीले अतिथिको रूपमा यो क्रममा हामीले उत्तम जोशी पूर्व बागमती प्रदेशको मन्त्री माननीयज्यूलाई पनि आमन्त्रण गरेका थियौँ, उहाँ आइसक्नु भएको छैन। त्यसै गरी हामीले माननीय हरिप्रसाद सापकोटा, बागमती प्रदेशको माननीय हरिप्रसाद सापकोटालाई आमन्त्रण गरेका थियौँ, उहाँ आइसक्नु भएको छैन। यही क्रममा माननीय ईश्वर सापकोटा, बागमती प्रदेशको माननीय सांसद ईश्वर प्रसाद सापकोटा, उहाँ पनि मैले देखेको छैन। माननीय एवं पूर्व मन्त्री कृष्ण खनाल बागमती प्रदेशको, उहाँ पनि म अलि बिरामी भएँ, हिजोसम्म आउने भनेर मैले तपाईँलाई वचन दिएको थिएँ, म आउन सकिनँ भनेर उहाँले खबर गर्नुभएको छ। त्यसै गरी माननीय बागमती प्रदेशको माननीय सांसद ठाकुर प्रसाद ढकाल मैले देखिरहेको छैन। डाक्टर महाअतिथिको रूपमा आसन ग्रहण गर्नका लागि म अनुरोध गर्दछु। ल, यस्तो समयको बावजुद पनि यो कार्यक्रममा उपस्थित हुनुहुने नेपालकै एउटा दुर्लभ वैज्ञानिक डाक्टर महावीर पुन उहाँ यहाँ हाम्रो अगाडि हुनुहुन्छ। उहाँले थोरै आफ्नो कुरा राखेर म बिदा पनि हुन्छु भन्नुभएको छ। त्यसोले उहाँको आफ्नो भनाइ राखिदिनका लागि मैले यहाँ बिचैमा यहाँहरूको अगाडि उहाँलाई निम्ताउँछु र उहाँले आफ्नो कुरा भनेर।
आजको यो विश्व आदिवासी दिवसको उपलक्ष्यमा उपस्थित हुनुभएका सम्पूर्ण आदिवासी साथी भाइहरू, दिदीबहिनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र आज यो सायद केही नभए पनि 3-4 घन्टाको प्रोग्राम होला जस्तो लाग्यो मलाई। त्यसैले म यहाँ के अरे पुरा कार्यक्रममा बस्न सक्दिनँ, किनभने हामीलाई त एक घन्टामा एक घन्टा के अरे टाइम खेर गयो भने पनि 15-20वटा 20-25-30वटा किताब चाहिँ घाटा लाग्छ। त्यस कारणले हामी किताब बेच्न हिँडेको मान्छे हो। मेरो आफ्नो आत्मकथाको किताब बेच्दै हिँडेको छु भन्ने सायद धेरैलाई थाहा छ होला, सबैलाई थाहा नहोला यहाँ उपस्थित हुनुभएका, तर धेरैलाई थाहा छ होला। म चाहिँ आफ्नो आत्मकथाको किताब बेच्दै हिँडेको आज 193 दिन भयो। 193 दिनमा बिहान 7 बजेदेखि बेलुका 8-9 बजेसम्म हिँडिरहेको छु। त्यसमा बिचमा कुनै छुट्टी सुट्टी यस्तो हुँदैन। र हाम्रो चाहिँ आफ्नो स्थानीय, हामी जहाँ जहाँ जान्छौँ, जुन जुन ठाउँमा जान्छौँ त्यो स्थानीयहरूले, जस्तो कुनै एउटा पालिकामा गयो भने, कुनै वडामा गयो भने त्यो क्षेत्रको मान्छेले हाम्रो लागि चाहिँ प्रोग्राम बनाएको हुन्छन्। उनीहरूले, हामीले चाहिँ प्रोग्राम बनाउन अनुरोध चाहिँ गर्दैनौँ, तर उहाँहरूले चाहिँ सो इच्छाले कहाँ कहाँ जाने, कुन कुन ठाउँमा गएर किताब बेच्ने भन्ने चाहिँ प्रोग्राम बनाउनु भएको हुन्छ। अनि हामी चाहिँ उहाँहरूको प्रोग्राम अनुसार हिँड्नुपर्छ। त्यसैले यसो गर्दाखेरि आज पनि यहाँ यो आदिवासी दिवसको के अरे कार्यक्रममा हामी दुई तिनवटा प्रोग्राम छोडेर आइसकेका छौँ र यहाँ धेरै बस्दाखेरि अब छुट्छ, 3-4वटा प्रोग्रामहरू छुट्छ, त्यस कारणले हामी जान्छौँ। र सबैलाई थाहा होला यो किताब महावीर पुनको आत्मकथाको किताब बेचेर महावीर पुनले धेरै पैसा कमाएर धनी हुन खोजेको होइन। यो किताब बेचेर वीरगञ्जमा भएको नेपाल सरकारले 30 वर्षसम्म नचलाएको अथवा चलाउन नसकेको अथवा चलाउन नचाहेको यो कारखानालाई हामीले चाहिँ यो चलाउनुको लागि यो किताब बेचिरहेका छौँ। यसको कहानी लामो छ, त्यो लामो कहानी नबनाऊ। र यो आत्मकथाको किताबमा मैले बाल्यकालदेखि अहिलेसम्म गरेका विभिन्न कामहरू, खास गरी सामाजिक कामहरूलाई चाहिँ मैले फोकस गरेर लेखेको छु। र देशको अर्थतन्त्र कसरी बढाउने, देश चाहिँ शान्ति कसरी ल्याउने भन्ने कुराहरूको विषयमा मैले जोड दिएको छु। यो एउटा साधारण जीवन कथाको किताब होइन, यो कुनै साहित्य होइन, यो कुनै ग्रन्थ होइन, यो एउटा सुझाव हो। मैले आम नेपालीहरूलाई दिएको सुझाव हो। बङ्गलादेशको घटना त तपाईँहरूले थाहा पाउनु भइहालेको छ। त्यस्ता घटनाहरू ठाउँ ठाउँमा भइरहन्छन्। विश्वमा अशान्ति हुन्छ। अशान्ति हुने मूल कारण चाहिँ छ एउटा, त्यो भनेको अर्थतन्त्रको विकास नहुनु। अर्थतन्त्रको विकास भएन भने अशान्ति चाहिँ भइहाल्छ। अनि अर्को कुरो असमानताको कुराहरू आउँछ, अनि अन्याय अत्याचारको, भ्रष्टाचार, खास गरी भ्रष्टाचारको कुरा आउँछ। भ्रष्टाचारले नै अन्याय अत्याचारको चाहिँ जन्म गराउँछ। त्यसको लागि चाहिँ त्यो भ्रष्टाचारलाई कसरी हटाउने भन्ने कुराहरू, अर्थतन्त्र बढ्यो भने भ्रष्टाचार पनि आफै हट्दै जान्छ, अन्याय भन्ने कुराहरू पनि आफै हट्दै जान्छ। त्यसैले यो कुराहरूलाई मैले फोकस गरेर यो मेरो आफ्नो आत्मकथाको किताब बेचेको हो, यो बेचिरहेको हो। र यो किताब बेचेर अहिले हामीले अनुमान गरेको एउटा अनुमान छ हाम्रो कि यो 3 लाख प्रति किताब बिक्ला भन्ने मैले यो किताब लेख्दाखेरि अनुमान गरेको थिएँ। 3 लाख भनेको धेरै होइन, 3 करोड नेपाली छौँ, 3 करोड नेपालीमा 3 लाख भनेको ठुलो कुरा होइन। 3 लाख त जनजाति पनि छ होला, हुन त सङ्ख्या त 3 लाखभन्दा धेरै होला, तर जनजाति मध्येमा पनि 3 लाखले त किन्न सक्ला नि। यो 750 रुपियाँको किताब किन्न सक्ने 3 लाख जनजाति त होला, तर किन्न सक्ने मात्र भएर हुँदैन। किन्न सक्ने भनेको पैसाको कुरा मात्र होइन, मनको कुरा भयो, मन भएको हुनु पर्यो। र मैले अनुमान गरेको नेपालको जनसङ्ख्याको 1%, नेपालको जनसङ्ख्याको 1% जनता भनेको 3 लाख जनता हो। र 3 लाख जनताले यो किताब बेच्यो भने 18 देखि 20 करोड रुपियाँ बच्छ, खर्च घटाएर बच्छ। त्यति भयो भने सरकारले पैसा दिए पनि नदिए त छुट्टै भइहाल्यो, नदिए पनि त्यो कारखाना चलाउन सकिन्छ भन्ने एउटा उदाहरण पेश गर्नको लागि चाहिँ यो अभियान चालेर यसरी चाहिँ एकोहोरो भएर हिँडेको हो। त्यसैले म चाहिँ तपाईँहरूलाई धेरै भन्न चाहन्न। सोच्नुहोस्, अहिले नै सोच्नुहोस्, बेलुका सोच्नुहोस्, भोलि सोच्नुहोस्, कहिले सोचे पनि हुन्छ। आज यो दिवस यो धेरै एरियाबाट आउनु भएको छ होला, यतातिरको पनि आउनु भएको छ होला, पश्चिमतिरका, पूर्वतिरका, मकवानपुरदेखि लिएर उतातिरको मान्छेहरू पनि आउनु भएको छ होला। कोही आउनु भएको छ भने अब चितवनको सिद्धिन सिद्धिन लाग्यो, अब हामी पूर्वतिर लाग्छौँ। अहिलेसम्म 193 दिन भयो, अझ 200-300 जति दिन लाग्छ होला, जति दिन लागोस् यो किताब बेचेर एउटा कारखाना चलाएर देखाइनेछ। देखाइनेछ भनेको तपाईँहरूले देख्नुहुनेछ, त्यो धेरै लाग्दैन, एक वर्षभित्रमा हेर्नुहोस्। यो हो। त्यस कारणले दिवस मनाउनुको साथसाथै यो कुरा कति महत्त्वपूर्ण कुरा हो भन्ने कुरा सोच्नुहोस्। म धेरै भन्न चाहन्न, त्यही भने, किनभने हामी आफै मात्र होइन, त्यहाँ चाहिँ जो जसले कार्यक्रमहरू बनाएको छ मलाई सम्पर्क गरे हुन्छ, जसरी पनि सम्पर्क गर्न सकिन्छ। ल, धन्यवाद।
धन्यवाद डाक्टर महावीर पुन। हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि बागमती प्रदेश सभाको माननीय मुख्यमन्त्री बहादुर सिंह लामा आउनुभएको छ। कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म हाम्रो संस्थाका अध्यक्ष महेन्द्र दुरालाई अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकार गरी पूर्व मन्त्री तथा बागमती प्रदेशका माननीय सांसद उत्तम जोशी आउनुभएको छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर चितवनको प्रमुख जिल्ला अधिकारीजी आउनुभएको छ। उहाँलाई मञ्चमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। यही क्रममा नेपाली काङ्ग्रेसका उपसभापति राजीव नेउपाने आउनुभएको छ। नेकपा एमालेका अध्यक्ष जिल्ला अध्यक्ष कमलराज पाठकलाई म अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। कृष्ण भूषाल जिल्ला सभापति राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष,
प्रतिनिधि आउनु भएको छ।
रुद्र ढकाल जिल्ला अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष जिल्ला अध्यक्ष, जनता समाजवादी पार्टी, उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी तुलाराम गुरुङ जिल्ला अध्यक्ष नेपाल समाजवादी पार्टी। अब भने म विभिन्न जातीय सङ्गठनकै अध्यक्ष नेपाल चेपाङ सङ्घ गोविन्दराम चेपाङ। त्यसै गरी जनजाति महासङ्घको सचिव पनि हुनुहुन्छ मङ्गलराम सर। सूर्य नेउपाने हाम्रा छिमेकी वडाका वडा अध्यक्षज्यूहरूलाई पनि आमन्त्रण गरेका छौँ। यो क्रममा अर्जन। त्यसै गरी मनोज राणाभाट वडा नम्बर 2 का वडा अध्यक्ष, मनोज वडा नम्बर 22 का वडा अध्यक्ष विष्णुराज महतो वडा नम्बर 22 को वडा अध्यक्ष। यसरी नै सूर्यबहादुर गुरुङ वडा नम्बर 29 को वडा अध्यक्ष, विष्णु भुजेल नगर कार्यपालिका सदस्य भरतपुर महानगरपालिका। यसै गरी सेन्ट्रल कलेज चितवनका प्रिन्सिपल वाइबी पौडेल। यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला कार्य समितिका आदरणीय सल्लाहकार समितिका संयोजक हार्दिक अनुरोध गर्दछु। यही क्रममा राजकुमार गुरुङ केन्द्रीय अध्यक्ष ड्राइभिङ स्कुलका केन्द्रीय अध्यक्ष राजकुमार गुरुङ, हरिपुन जिल्ला सल्लाहकार समितिका सदस्य नेपाल आदिवासी जनजाति महासङ्घ हरिपुन दाई, नेपाल आदिवासी जनजाति महासङ्घका चितवन जिल्लाका संस्थापक अध्यक्ष तथा सल्लाहकार समितिका हाल वर्तमानमा सल्लाहकार समितिका सदस्य दाई ओम गुरुङ ओम गौतमज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जातीय सङ्गठनका अध्यक्षहरूमा यसै गरी बाबुलाल थिङ, ललित चौधरी जिल्ला सभापति थारू कल्याणकारिणी सभा, यसै गरी विमला गुरुङ जिल्ला अध्यक्ष, नेवा दे दबुका जिल्ला अध्यक्ष, नेवा दे दबुका जिल्ला अध्यक्षज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। राम भुजेल जिल्ला अध्यक्ष, भुजेल समाज सेवा समिति चितवन। हरि राई जिल्ला उपाध्यक्ष, नेपाल किराँत राई आर्खा। यसरी नै नरबहादुर बराम जिल्ला अध्यक्ष, नेपाल बराम समाज नेपाल। धनबहादुर पुन। तुलमान गुरुङ अध्यक्ष, फोनी चितवन। तुलमान गुरुङ अध्यक्ष, फोनी चितवन। सागर कुमाल अध्यक्ष, आदिवासी जनजाति युवा सङ्घ देवघाट। यही क्रममा श्रीप्रसाद तामाङका लागि म हार्दिक अनुरोध गर्दछु। श्रीप्रसाद तामाङ। त्यसै गरी अजय तामाङ अध्यक्ष, नगर समिति आदिवासी जनजाति महासङ्घ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि सीता गेवालीज्यू आउनु भएको छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
आजको यस 30औं विश्व आदिवासी दिवसका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू र वडाका प्रतिनिधिज्यूहरू, साथै विभिन्न जात जातीय सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने अतिथिज्यूहरू, समाजसेवी, पत्रकार साथीहरू र महिला दिदीबहिनीहरू र साथै भरतपुर महानगरपालिकाको मेयर उपमेयरज्यूहरू र विभिन्न पालिकाका मेयर उपमेयरज्यूहरूलाई म हार्दिक स्वागत तथा न्यानो अभिवादन चढाउन चाहन्छु। र म आज आदिवासी जनजाति चितवन महासङ्घको उपाध्यक्षको हैसियतले महासङ्घको तर्फबाट यहाँहरूलाई स्वागत गर्न पाउँदा अत्यन्तै खुसी छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल दिनुभएकोमा यहाँहरूप्रति म लगायत हाम्रो महासङ्घ आभार व्यक्त गर्न चाहन्छ। र सर्वप्रथम त लामा तामाङ समुदायबाट गौरवमय इतिहास रच्दै लामा तामाङ समुदायबाट पहिलो मुख्यमन्त्री बन्नुभएकोमा मुख्यमन्त्री बहादुर सिंह लामाज्यूलाई सम्पूर्ण तामाङ हेन्मो समुदाय साथै चितवन आदिवासी जनजाति महासङ्घ र मेरो व्यक्तिगत तर्फबाट बधाईसहित सफल कार्यकालको शुभकामना दिन चाहन्छु। र हामीले हरेक वर्ष अगस्त 9 मा आदिवासी दिवस मनाउँदै आइरहेका हौँ। र पहिला पहिला चाहिँ हामीले यो दिवसलाई चाहिँ एउटा अधिकारमुखी भाषा संस्कार र को कार्यक्रमको नारासहित मनाउँथ्यो भने अहिले चाहिँ हामीले अलिकता फरक ढङ्गले चाहिँ मनाउने एउटा चेष्टा गरेका छौँ। र यसपालिको नारासहित हाम्रो आवाज भनेको चाहिँ संविधान प्रदत्त अधिकार आदिवासीहरूको विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र कार्यान्वयन गर, प्रदेश र स्थानीय तहको सरकारी कामकाजको भाषामा आदिवासी जनजातिहरूको भाषा लागू गर र संविधानले दिएको अधिकारलाई किन ढिलो भइरहेको छ भन्ने कुराको नारासहित यो दिवसलाई भव्य रूपमा मनाउन गइरहेको छु। र हाम्रो यो दिवसलाई पछाडि परेका वर्ग उत्पीडन महिलाहरूप्रति राज्यको शक्ति सम्पन्न, बलियो र व्यवस्थित अर्थपूर्ण प्रतिनिधित्व र सहभागिताबाट अलग गर्न खोज्ने दृष्टिकोण र प्रवृत्तिको विरुद्धको अभियान पनि हो। र आगामी दिनहरूमा पनि यहाँहरूको र हाम्रो यो सहभागिता बलियो र मजबुत पार्दै आफ्नो अधिकारको लागि एकजुट हुनेछौँ भन्ने आशा राख्दै हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल दिनुभएकोमा यहाँहरू सबैजनालाई पुनः स्वागत तथा न्यानो अभिवादन चढाउँदै बिदा हुन चाहन्छु। हस्, नमस्कार, टासी देलेक, थुजेछे, धन्यवाद।
धन्यवाद स्वागत मन्तव्यका लागि सीता हेल्पजीलाई। अब राष्ट्रिय गानको क्रममा छ। राष्ट्रिय गान बज्दै गर्दा यहाँहरू सबै एकचोटि उठेर राष्ट्रिय गानलाई सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। चाहे 2007 साल भनौँ, चाहे 2046 साल भनौँ र चाहे 2062-63 सालको संयुक्त जनआन्दोलन किन नभनौँ, र यस क्रममा नेपालमा अनगिन्ती शहीदहरूले रगत बगाउनु भएको छ, कुर्बानी गर्नुभएको छ। त्यस निम्ति उहाँहरूप्रति सम्मान गर्नका लागि एक मिनट उठेर मौन धारण गरिदिनका लागि फेरि म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कमला गौतमज्यू, कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्न गइरहेका छौँ। यहाँहरूले यो कार्यक्रमको उद्घाटन गर्ने समयमा यहाँहरूले उद्घाटन भइसकेपछि ताली बजाएर स्वागत गरिदिनु हुनेछ र प्रमुख अतिथि बागमती प्रदेशका माननीय मुख्यमन्त्री आदरणीय बहादुर सिंह लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ल, उद्घाटन औपचारिक भएको छ। त्यही क्रममा हाम्रो गुरुजीहरू आउनुभएको छ। यो कार्यक्रममा बत्ती बालेर यो कार्यक्रममा गुरुजीहरूको तर्फबाट पनि उद्घाटन बत्ती बालेर उद्घाटन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु बौद्ध गुरुजीहरूलाई।
तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इति पिसो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिस धम्मसारथि सत्था देव मनुष्याणां बुद्धो भगवाति। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पञ्चतं वेदितब्बो विञ्ञूहीति। सुपटिपन्नो भगवतो सावक संघो उजुपटिपन्नो भगवतो सावक संघो न्यायपटिपन्नो भगवतो सावक संघो सामीचिपटिपन्नो भगवतो सावक संघो यदिदं चत्तारि पुरिस युगानि अट्ठ पुरिस पुग्गला एस भगवतो सावक संघो आहुनेयो पाहुनेयो दक्षिणेयो अञ्जलिकरणीयो अनुत्तरो पुण्यखेत्तं लोकस्साति। इमिना पुण्यकम्मेन मामे बालसमागमो सन्त समागमो होतु याव निब्बानपत्तिया। इदं मे पुण्यं आसवक्खयावहं होतु। इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु। इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु। साधु साधु साधु।
देवघाट क्षेत्रमा रहनुहुने देवघाट गुम्बाका आदरणीय गुरुहरू, म यस क्रममा आफ्नो शुभकामना मन्तव्य दिनका लागि चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 30औं विश्व आदिवासी जनजाति दिवसको अवसरमा आयोजित आजको कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका अध्यक्षज्यू, प्रमुख अतिथिको आसनमा रहनुभएका बागमती प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, मञ्चमा आसीन सम्पूर्ण विशेष अतिथिगण, कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महिला एवं सज्जनवृन्द, सर्वप्रथम त यो 30औं आदिवासी दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो दिवसले आदिवासीहरूको इतिहास, संस्कृति र जीवनमा बदलाव ल्याउन सक्षम होस् भन्ने शुभकामना दिन चाहन्छु।
त्यतिखेर राजनीतिक आन्दोलनहरूबाट परिवर्तनको सुरुवात भएको थियो 2047 सालदेखि र 1993मा संयुक्त राष्ट्रसङ्घले विश्व आदिवासी वर्ष घोषणा गरेर 94को अगस्त 9 तारिकको दिनदेखि यो विश्व आदिवासी दिवस मनाउने गरी कार्यक्रम सुरु गरेको र आजमा हामी त्यसैको सन्दर्भमा 30औं अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाउने हो भने नेपालमा कुल जनसङ्ख्याको करिब 36% आदिवासीको सङ्ख्या रहेको छ। आदिवासी शब्दै रहेछ आदि, अर्थात् धेरै पुरानो समयदेखि र एब ओरिजिनल पनि इङ्ग्लिसमा भनिन्छ, ओरिजिनल भन्दा पनि पुरानो अर्थात् धेरै पुरानोलाई हामी आदिवासी भन्छौँ। र यो प्रकृति सङ्ख्यालाई आदिवासीको सूचीमा भर्खरै अस्ति असारको 18 गते सूचीकरण गरेर सार्वजनिक सूचना प्रकाशन गरेको अवस्था छ। र चितवनको जनसङ्ख्या मात्रै पनि करिब 2 लाख जनसङ्ख्या आदिवासी रहेको यस सन्दर्भमा आदिवासीको जनसङ्ख्यामा मानव अधिकारको अवस्था कस्तो छ, समानुपातिक समावेशिताको अवस्था कस्तो छ, भूमि तथा प्राकृतिक स्रोतको मा पहुँचको अवस्था कस्तो छ र सङ्कटोन्मुख आदिवासी जनजातिहरूको राज्य विहीनताको अवस्था छ कि, त्यसै गरी भाषिक अधिकारको प्रयोग अर्थात् आफ्नो मातृभाषामा उसले प्रादेशिक र स्थानीय कामकाज गर्न पाएको, अध्ययन शिक्षाहरू लिन पाएको र कार्यालयको कामहरू सम्पादन गर्न पाए नपाएको, त्यसै गरी भौतिक र अभौतिक सम्पत्तिहरूको पहुँच र त्यसको संरक्षणको अवस्था कस्तो छ र समग्र रूपमा आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था कस्तो छ भन्ने सन्दर्भमा आदिवासी जनजाति आयोगले काम गरिरहेको सन्दर्भ छ। पक्कै पनि शिक्षा र आय स्रोतले नै मान्छेको वा कुनै जातिको अवस्था दर्शाउँछ, राजनीतिमा पहुँच र प्रतिनिधित्वको अवस्था दर्शाउँछ भन्ने हाम्रो मान्यता रहेको छ। हाम्रो कानुनी संवैधानिक मान्यता र विश्व मान्यता पनि सोही रहेको छ। यी सबै सन्दर्भमा आदिवासी जनजातिहरूको करिब 36%, एक तिहाईभन्दा बढी जनसङ्ख्या आदिवासी रहेको सन्दर्भमा हरेक राज्यको हरेक तह तब्कामा सोही किसिमले प्रतिनिधित्व होस् भन्ने शुभकामना दिन चाहन्छु। फेरि पनि 30औं अन्तर्राष्ट्रिय आदिवासी जनजाति शुभकामना शब्दहरूलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद। इन्द्र प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव सरलाई। मैले देखिरहेको छु नेपाल कम्युनिस्ट पार्टी माओवादीका जिल्ला उपाध्यक्ष हरि राईजी आउनुभएको छ, उहाँलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। अब यस क्रममा आदरणीय नारायण अधिकारी सर पनि अर्को कार्यक्रममा जानुपर्ने छ, हार्दिक अनुरोध गर्दछु। र अनि मगर सङ्घका महिलाहरूबाट पनि अतिथिगण सम्मान गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। 30औं विश्व आदिवासी दिवस चितवनद्वारा आयोजना गरिएको यो समारोहका आदरणीय अध्यक्षज्यू, यो महत्त्वपूर्ण समारोहका प्रमुख अतिथि आदरणीय बागमती प्रदेशका मान्य मुख्यमन्त्री बहादुर सिंह लामाज्यू, बागमती प्रदेश सभाका मान्य सदस्यहरू र पूर्व मन्त्रीज्यूहरू, भरतपुर महानगरका उपमेयर साहब, चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, छोरी सङ्घका प्रमुखज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू र मञ्चमा आसीन रहनुभएका विशिष्ट व्यक्तित्वहरू र यहाँ अगाडि उपस्थित रहनुभएका विशिष्ट व्यक्तित्वहरूप्रति हार्दिक नमस्कार अभिवादन भन्न चाहन्छु। सबभन्दा पहिले यहाँहरूप्रति यहाँहरूको मूल नारासहित यो आदिवासी दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आदिवासी जनजाति र उहाँको संस्कृति देशको सभ्यता र संस्कृतिको समुन्नतिको मूल आधार र महत्त्वपूर्ण आधार भएको हुनाले यसको विकासको निम्ति राज्यलाई ध्यान आकर्षण गर्न चाहन्छु र यहाँहरूको आफ्नो संस्कृतिको सभ्यता र यसको चिरस्थायी र निरन्तरताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूको सम्बन्ध त्यो प्रकृति, मानव, प्राणी, जीव जन्तुसँगको सन्तुलन नबिग्रोस् भन्ने यहाँहरूको चिन्तन र यहाँहरूको व्यवहार हामी सबैको सन्तुलन कायम राख्नका निम्ति, सबैको अस्तित्व कायम राख्नका निम्ति यहाँहरूको अध्ययन, चिन्तन, मनन र यहाँहरूको कार्यक्रम र व्यवहारप्रति हार्दिक सहानुभूति व्यक्त गर्दै यहाँबाट यहाँहरूको शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
अब त्यसपछि र त्योभन्दा अगाडि मन्तव्यको क्रममा हामी जातीय सङ्गठनका तर्फबाट विभिन्न जात जातिका अध्यक्षज्यूहरूलाई, बाबुलाल सिंह सरलाई म अनुरोध गर्दछु।
मञ्चासीन मेयर, उपमेयर तथा विभिन्न वडाका जनप्रतिनिधिज्यूहरू, सुरक्षा निकायका सुरक्षाकर्मीज्यूहरू र उपस्थित हुनुभएको भए पत्रकार बन्धुहरू र आजको यो कार्यक्रमको विशेष गरी मुख्य आकर्षकको रूपमा मैले यो कार्यक्रममा यो मञ्चमा अगाडिपट्टि उपस्थित हुनुहुने मलाई लाग्छ लमजुङ, स्याङ्जा, बागलुङ, कास्कीतिर धपक्कै डाँडै ढाकिने गरी लाली गुराँस फुलेसरी धपक्कै फुल्नुहुने तपाईँ विभिन्न जात जातिका पुरुष तथा महिला दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट, नेपाल तामाङ घेदुङ जिल्ला कार्य समिति चितवनको तर्फबाट लासो फ्याफुल्ला भन्न चाहन्छु। समय अत्यन्तै न्यून छ, तसर्थ यो शुभकामना मन्तव्य छोटो दिने भन्नुभएको छ। तथापि म जिल्ला कार्य समिति नेपाल तामाङ घेदुङको चितवनको अध्यक्ष भएपछि मलाई यहाँ थोरै जाति विशेषका कुराहरू, हामी बिचमा भएका कटुताका कुराहरू केही राख्नुपर्छ कि जस्तो लाग्यो, म अनुमति लिन चाहन्छु। हामीले धेरै ठाउँमा सुन्ने गरेका छौँ, विभिन्न सङ्घ संस्थामा, विभिन्न कार्यालयहरूमा हामी आदिवासी जनजातिहरूलाई मुनि पारिएको छ। माथिल्लो प्रमुख ओहदाहरूमा, माथिल्लो पदहरूमा हामी जनजातिहरूलाई लगिएको छैन, दिइएको छैन भनेर मैले थुप्रै ठाउँमा यो सुन्ने गरेको छु। तर मलाई लाग्छ यो होइन, हामी बिचमा हाम्रो सुरुवातको जग नै कमजोर भयो जस्तो लाग्छ मलाई। हाम्रो शिक्षा प्रणालीको, शिक्षा नीतिको जग नै हामी बिचमा थोरै कमजोरी भयो जस्तो लाग्छ। किनभने यदि शिक्षा भएको खण्डमा कुनै पनि जनजाति होस्, ब्राह्मण होस्, क्षेत्री होस्, कसैले पनि त्यो सफलताको शिखर चुम्नको लागि रोक्न सक्छ जस्तो लाग्दैन। म थोरै यहाँलाई उदाहरण दिउँ। यहाँ थुप्रै अभिभावकज्यूहरू हुनुहुन्छ। तपाईँहरू आफ्नो बालबच्चा कसैले बोर्डिङमा पढाउनु भएको होला, कसैले सरकारी विद्यालयमा पढाउनु भएको होला। अभिभावक दिवसको दिन यहाँलाई निम्तो आउन सक्छ, पत्र आउन सक्छ, तपाईँहरू जानुभएको छ। त विद्यालयमा कार्यक्रम सञ्चालकज्यू सरले के भन्नुहुन्छ भने एक कक्षादेखि रिजल्ट आउट गर्दै जानुहुन्छ, रिजल्ट भन्दै जानुहुन्छ, 1 2 3 4। तर त्यो क्रममा के भन्नुहुन्छ भने कक्षा 5 मा प्रथम हुने भाइ भीमप्रसाद सुवेदी, द्वितीय हुने शर्मिला बराल, तृतीय हुने भीष्म अधिकारी, यस्तै यस्तै अधिकारी, थापा, पाण्डे, बस्नेत, काजी, यिनै नामहरू। त्यसपछि पनि भन्छ फेरि यहाँ उपस्थित हुनुहुने अतिथिज्यूहरूलाई, अभिभावकज्यूहरूलाई खल्लो लगाइसक्यो होला, बस्दा बस्दा बोर भइसक्यो होला। यहाँहरूलाई अब मनोरञ्जन दिनको लागि आउँदैछिन् बहिनी सुशीला तामाङ, भाइ सोमबहादुर गुरुङ। यो जग प्रणाली एक कक्षामा अब पहिलो प्रथम हुने भाइ सोमबहादुर गुरुङ भन्ने तपाईँ हाम्रो जिम्मेवारीको कुरा हो। यो किन हामीले गर्न सकिरहेका छैनौँ? यो गर्नका लागि आजको यो 30औं आदिवासी जनजाति दिवसको उपलक्ष्यमा यहाँ जति पनि उपस्थित अभिभावकज्यूहरू हुनुहुन्छ, हामी सबैले अब शिक्षा प्रणालीमा मैले त दुःख पाएँ पाएँ, मेरो सन्ततिले, मेरो सन्तानले दुःख नपाओस् भनेर तपाईँले गर्ने 50 खर्च गर्नुहुन्छ भने त्यो खर्च कटाएर आफ्नो बाबु नानीलाई शिक्षा प्रणालीमा अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तथापि हामीले कम्पिटिसन गर्दाखेरि पनि हामी बिचमा के रहेको छ भने मैले त्यति सरल देखिरहेको छैन। हामी बिचमा आलोचकका शब्दहरू, त्रुटिका कुराहरू थुप्रै आउने गरेको छ। यदि कहीँ कतै रेखा तान्ने, धर्सा लामो बनाउने कम्पिटिसन भएको खण्डमा हामीले आफ्नो रेखा तन्काएर प्रथम हुने हो, अर्काको रेखालाई इरेजरले मेचेर प्रथम हुने जमर्को कसैले पनि नगर्नुहोला। त्यस कारणले म यो 30औं आदिवासी जनजाति दिवसको उपलक्ष्यमा समयको पाबन्दी, मेरो समय पनि आजको कार्यक्रमको प्रमुख अतिथि यहाँले मैले थोरै अझ भन्न छुटाइछु। हामी जनजातिलाई थिचिएको हो भने, हेपिएको हो भने आजको यो कार्यक्रमको आकर्षण हेर्नुहोस् त। प्रमुख अतिथि बहादुर सिंह तामाङ, उहाँ बराल हो, उहाँ थापा हो, उहाँ हाम्रै तामाङ हो नि त, हाम्रै जनजाति हो नि त। शिक्षा प्रणाली अगाडि बढेपछि त ठाउँ त पाउँदो रहेछ त। महावीर पुन जो आजको कार्यक्रमको बृहस्पति तारा हुनुहुने राज्यकै, उहाँ पनि हाम्रै जनजाति महासङ्घको हो नि त, हाम्रै आदिवासी जनजातिको हो नि त। तथापि हामीले गर्न खोजेको खण्डमा, शिक्षा प्रणालीले अगाडि बढाएको खण्डमा, शिक्षा लिन खोजेको खण्डमा हाम्रो शिखर चुम्नको लागि कसैले पनि रोक्न नसक्दो रहेछ भन्ने आजको यी दुवै ज्वलन्त उदाहरणहरू हुन् भन्दै अन्तिममा म यो 30औं आदिवासी जनजाति दिवसको उपलक्ष्यमा फेरि पुनः प्रमुख अतिथिज्यूहरू, विशेष गरी तपाईँ सम्पूर्ण जात जातिका वेशभूषामा सजिएर आउनुभएका महिला तथा पुरुष दर्शकवृन्दहरूमा मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो चितवनको तामाङ हेदुङको तर्फबाट पुनः यहाँलाई शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त लासो।
आजको यस 30औं विश्व आदिवासी जनदिवस कार्यक्रमका सभापति महोदय, आजका प्रमुख अतिथि केन्द्रबिन्दु बागमती प्रदेश माननीय मुख्यमन्त्री बहादुर सिंह लामाज्यू, मञ्चमा आसन गर्नुभएका विशिष्ट अतिथिज्यूहरू र पत्रकार मित्रहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू र यस 30औं आदिवासी जनजाति दिवस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा चाहिँ नमस्कार झोले भन्न चाहन्छु। आदिवासी जनजाति भन्नाले चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय परिषद ऐन 2058 दफा परिच्छेद 1 अनुसार आदिवासी जनजाति भन्नाले आफ्नो मातृभाषा भएको, आफ्नो रीतिरिवाज, परम्परा, सांस्कृतिक कल्चर भएको चाहिँ लिखित अथवा अलिखित जाति वा समूहलाई जनाउँछ भनेर नेपाल सरकारले चाहिँ 59 जातिलाई सूचित गरेको थियो। तर अहिले मन्त्री परिषदबाट चाहिँ स्वीकृत गरेर राणा थारूलाई पनि चाहिँ समेटेर नेपाल सरकारले 60 जातिलाई चाहिँ आदिवासी जनजाति भनेर चाहिँ सूचित गरेको छ। सन् 1989मा आदिवासी जनजाति अन्तर्राष्ट्रिय सन् 1989मा अन्तर्राष्ट्रिय सङ्गठन 169 एउटा चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसन भन्ने एउटा चाहिँ महासन्धि पारित गर्यो। त्यो सन्धिले चाहिँ आदिवासी जनजातिको चाहिँ हक अधिकार निश्चित गरेको छ। आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक र शैक्षिक अधिकारहरू सुनिश्चित गरेको छ। र 1994मा विधिवत रूपमा चाहिँ 143 देशले चाहिँ एउटा चाहिँ विधिवत रूपमा चाहिँ निर्णय गरेको र अगस्त 9लाई चाहिँ विश्व आदिवासी जनदिवस मनाउने भनेर आज चाहिँ विश्वमा चाहिँ 30औं विश्व आदिवासी दिवस हामीले चाहिँ यहाँ मनाउन गइरहेका छौँ। र यसरी आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणापत्र 2007 ले 1 देखि 46 सम्मको धाराहरू चाहिँ निश्चित गरेको छ। जस्तो उदाहरणको लागि चाहिँ मानव अधिकार तथा मौलिक हक अधिकार उपभोग गर्ने अधिकार रहनेछ, मानव अवशेषहरू विदेशबाट स्वदेश फिर्ता ल्याउने अधिकार रहनेछ, जग्गा, जल, जमिन र प्राकृतिक स्रोतको चाहिँ अधिकार हुनेछ, मातृभाषामा बोल्ने अधिकार हुनेछ, मातृभाषामा चाहिँ सञ्चार माध्यमहरू चाहिँ खोल्ने अधिकार रहनेछ भन्ने थुप्रै चाहिँ अधिकारहरू चाहिँ सुनिश्चित गरेको छ। र नेपाल सरकारले सन् 2007मा चाहिँ अनुमोदन गर्यो चाहिँ विश्वमा चाहिँ 19 नम्बरमा, 19 देशमा चाहिँ 19 नम्बरमा चाहिँ हामीले यो अन्तर्राष्ट्रिय कानुन मान्छौँ भनेर चाहिँ साइन गर्यो 2007मा। र एसिया महादेशको हकमा भन्नुपर्दाखेरि चाहिँ फिजी देश पहिलो र दोस्रो नेपालले चाहिँ अन्तर्राष्ट्रिय यो महासन्धिमा हस्तान्तरण गरेको छ। र यसरी गरे तापनि यो नेपालको संविधान 2072को धारा 261मा चाहिँ नेपालमा एक जनजाति आयोग रहनेछ भनेर चाहिँ छ्यास्स त्यहाँ लेखेको छ। त्यहाँ राष्ट्रपतिले चाहिँ संवैधानिक परिषदको सिफारिसमा एक अध्यक्ष र 4 सदस्य नियुक्ति गर्नेछ र पदवी 6 वर्ष हुनेछ भनेर छ्यास्स लेखेको छ त्यहाँ। र यो 78को जनगणना अनुसार नेपालमा चाहिँ 1,01,68,844 चाहिँ आदिवासी जनसङ्ख्या चाहिँ अहिले तथ्याङ्कले निकालेको छ, जो चाहिँ 34.87% चाहिँ नेपालमा आदिवासी जनजाति रहेको छ। र अब म के भन्न चाहन्छु भने चाहिँ नेपाल सरकारले चाहिँ 1989मा जुन चाहिँ 169 पारित गरेर त्यसलाई 2007मा चाहिँ हस्तान्तरण गर्यो। र आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्र घोषणापत्र चाहिँ 2007मा 1 देखि 46सम्म चाहिँ हस्तान्तरण गरेको छ। हामीले चाहिँ अन्तर्राष्ट्रिय कानुन मानेर नेपालमा लागू गर्छौँ भनेर चाहिँ उहाँले सरकारले चाहिँ त्यो चाहिँ हस्ताक्षर गरेको छ। तर यो कुरो चाहिँ कागजमा मात्रै सीमित भयो, व्यवहारमा लागू भएन। यो कुरो चाहिँ हामी यसमै चाहिँ हामीलाई चाहिँ चित्त बुझाएको छ, चित्त दुखेको छ। अब उदाहरणको लागि म भन्न चाहन्छु, यही उहाँ भन्दाखेरि चाहिँ नेपाल प्रहरीमा चाहिँ पार्वती थापा पनि आइजी डिआइजी थिए, सिनियर व्यक्ति चाहिँ आइजी हुने पालोमा चाहिँ दोस्रो नम्बरको चाहिँ अन्य जातिको मान्छे लगेर बनाइदियो चाहिँ। त्यस्तै चाहिँ अर्को चाहिँ अहिले उदाहरणको लागि भनौँ, अहिले चाहिँ उपसभापति इन्दिरा राणा मानव तस्करी ल्याएर चाहिँ उहाँ जागिरै धरापमा पारेर। त्यसै गरेर चाहिँ बिजुलीको आविष्कार चाहिँ विश्वको चाहिँ अल्बर्ट आइन्स्टाइन हुन्, नेपालका चाहिँ अल्बर्ट आइन्स्टाइन भनेर चाहिँ हामी चाहिँ कुलमान घिसिङलाई हामी चिन्छौँ। उहाँले चाहिँ 18 घन्टा लोड सेडिङको चाहिँ उहाँले मुक्त गरेको। यो विषयमा धेरै नजाऊँ, यसमा पनि उहाँको जागिर धरापमा पारेको छ। कसले पारेको भन्ने त्यो कुरो चाहिँ सबैलाई थाहा छ। त्यस कारणले चाहिँ आदिवासी जनजातिमा चाहिँ सक्रिय रूपमा हुँदाहुँदै पनि चाहिँ राज्य सञ्चालनको माथि पदमा जान नदिने, पञ्चायत कालमा चाहिँ मरिचमान श्रेष्ठभन्दा कुनै पनि आदिवासी जनजाति चाहिँ प्रधानमन्त्री भएको छैन, राज्यको महत्त्वपूर्ण पदमा जान नदिने। र यसै गरेर नेपाल आदिवासी जनजातिको यतिको रहेछ नै भन्ने चाहिँ की पोइन्ट चाहिँ उदाहरणको लागि चाहिँ विश्वले चिनेको छ। उदाहरणको लागि चाहिँ अमेरिकी नासा खगोल सङ्घले चन्द्रमामा चाहिँ एक भागको नाम चाहिँ नेपालको पर्वतारोही पासाङ लामु शेर्पाको नाम भनेर चन्द्रमामा नाम राखेको छ। नेपाल सरकारले लेखेर नाम राखेर त चाहिँ विश्वले हेरेर चाहिँ चन्द्रमामा चाहिँ एक भाग चाहिँ पासाङ लामु शेर्पाको नाम चाहिँ चन्द्रमा राखेको छ भन्ने यस्तो उदाहरणहरू छन्। अर्को कुरो चाहिँ जुन विशिष्ट अतिथिको रूपमा चाहिँ कुलमान के अरे महावीर पुन यहाँ जुन उपस्थित हुनुभएको छ, जसले राष्ट्रिय आविष्कार केन्द्रको चाहिँ आविष्कार गरेर विभिन्न चाहिँ कामहरू गरेको छ र अहिले वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनमा ल्याएको छ र जुन चाहिँ नेपाल सरकारले 30 वर्षसम्म चाहिँ के हेरेर बस्यो अझ उहाँले यो कारखाना सञ्चालन गर्न सकेको थिएन, तर उहाँले चाहिँ अहिले त्यो कारखाना सञ्चालन गर्नको लागि चाहिँ मान्छे पोल्ने मेसिनहरू, टुथपिसहरू, विभिन्न चाहिँ कृषि औजारको सामानहरू चाहिँ उत्पादन गरिरहेको छ। र अब यहाँ म भन्नु खोजेको चाहिँ कृषि औजार कारखाना चाहिँ नेपाल सरकारले सञ्चालन गर्न दिने, तर 1 रुपियाँ पैसा चाहिँ विनियोजन नगर्ने। यो ठाउँमा चाहिँ आदिवासी जनजाति नभएर अर्को मान्छे चाहिँ महावीर पुन भएको ठाउँमा चाहिँ यहाँ चाहिँ खरब चाहिँ यहाँ बजेट पर्ने थियो। र अन्तमा म के भन्न चाहन्छु भने चाहिँ नेपालमा चाहिँ 60 जाति चाहिँ आदिवासी जनजाति रहे तापनि चितवन जिल्लामा चाहिँ 17 जाति आबद्ध छन्। 17 जातिकोबाट ऐक्यबद्ध जनाएर म के भन्न चाहन्छु भने वीरगञ्ज रङ्गशाला, वीरगञ्ज कृषि औजार कारखाना सञ्चालन गर्नको लागि महावीर पुनको ज्यूलाई नेपाल सरकारले कम्तीमा पनि 1 अरब बजेट चाहिँ विनियोजन गर्नुपर्छ भन्ने चाहिँ माग राख्दै आजको चाहिँ 30औँ विश्व आदिवासी जनदिवस कार्यक्रमको चाहिँ सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार। गौरवले।
धेरै साथीहरूलाई यहाँ बोल्न इच्छा हुँदाहुँदै पनि समयको अभावका कारणले धेरै साथीहरूलाई बोल्ने मौका दिन सकिरहेका छैनौँ, त्यसका निम्ति म क्षमा प्रार्थी छु। अब यस क्रममा भने आफ्नो भनाइ राखिदिनका लागि नेपाल आदिवासी जनजाति महासङ्घ चितवनका सल्लाहकार समितिका सदस्य तथा पूर्व जिल्ला विकास समितिका उपसभापति आदरणीय दाजु हरि पुन दाईलाई अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक नेफिनका सचिव रामबहादुर भुजेलज्यू, आज यस कार्यक्रमका सभाध्यक्ष नेफिनका अध्यक्ष महेन्द्र दुराज्यू, त्यस्तै गरेर आफ्नो कार्यव्यस्तताको बावजुद नेफिनको निम्तोलाई स्वीकार गरेर पाल्नुहुने आजका मुख्यमन्त्री माननीय बहादुर सिंह तामाङज्यू, त्यस्तै गरेर यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने विशिष्ट अतिथिज्यूहरू, सुरक्षाकर्मीहरू, पत्रकारज्यूहरू र तमाम यहाँ आफ्नो दिवस आज हामी गएर भव्य रूपमा मनाउनु पर्छ भनेर पाल्नुहुने श्रद्धेय आदरणीय सज्जनवृन्द, महिला तथा सज्जनवृन्द, सम्पूर्णमा म आदिवासीहरूको, जनजातिहरूको आफ्नो अभिवादन जेदो, झोरले, जोजोलप्पा, त्यस्तै गरेर आदि आदि आफ्नो अभिवादनको तर्फबाट यहाँहरूलाई अभिवादन व्यक्त गर्न चाहन्छु। पक्कै पनि समयको पाबन्दी छ, त्यसकारणले हामीले यहाँ धेरै समय लिइरहन उपयुक्त नहोला। तथापि अब वक्ताको रूपमा एकछिन उभिएपछि आफ्नो मनको एक दुईवटा कुराहरू यहाँहरूलाई राख्नको लागि म अनुमति चाहन्छु। हामीले हाम्रो जिल्लामा अहिले बागमती प्रदेशको मुख्यमन्त्रीको रूपमा तामाङ समुदायबाट हामीले मुख्यमन्त्री पाउँदा हामी सम्पूर्ण जनजातिहरूले मुख्यमन्त्री पायौँ भन्ने आभास हामीलाई भएको हो कि जस्तो मलाई लागेको छ। र यसको साथसाथै हामीहरू जनजातिहरू जति छौँ हामी सम्पूर्णको तर्फबाट उहाँलाई धेरै धेरै बधाई छ र कार्यकालको शुभकामना छ। र साथसाथै अलिकति कसैलाई सम्झना गर्दाखेरि थोरै त्यसमा आफ्नो एउटा केही आशाहरू पनि जोडिएको हुन्छ। र हामीले आदिवासी जनजाति भवन जुन नौरङ्गेमा बनाउँदा बनाउँदै हामीलाई प्रदेश सरकारबाट, बागमती प्रदेश सरकारबाट मिलन बाबुज्यू, त्यस्तै गरी निमा लामाहरू लगायतको पूर्ण सहयोगबाट 25 लाख रुपियाँ प्राप्त भएर सानो एउटा ट्रस्ट चाहिँ हामीले निर्माण गर्न सफल भयौँ। तथापि थुप्रै काम अधुरो छ र त्यसलाई सम्पन्न गर्नको लागि उहाँले आर्थिक बजेटमा हामीलाई पनि पक्कै सम्झनुहुनेछ भन्ने मैले आशा लिएको छु। र आजको यो विश्वभरि जुन एउटा युद्धले ग्रस्त भएको समाज छ त्यसमा हामी जनजातिहरूले कसरी हुन्छ युद्धलाई चर्काउने होइन कि युद्धलाई मत्थर पार्ने, कसरी हुन्छ हामीले एउटा जातीय सहिष्णुता उत्पन्न गराउने र एउटा जातीय सद्भाव हामीले कसरी बढाउने भन्नेतर्फ हामी लाग्न पर्ला मलाई जस्तो लाग्दछ। भर्खरै बङ्गलादेशको सत्ता उलटफेर हुँदाखेरि उहाँ फ्रान्समा गएर बस्नुभएका 84 वर्षीय मोहम्मद युनुसलाई ल्याएर अहिले बङ्गलादेशमा शान्ति स्थापना गर्ने जुन एउटा प्रयास भइरहेको छ, कतै हाम्रो देशमा पनि त्यस्तै किसिमको स्थिति नआओस् भनेर हामीहरू अहिलेदेखि नै सजग हुन पर्दछ। र हामीले मुख्यमन्त्री पाउँदा पाउँदै पनि हामीले अलिकति सानो मुख लगाएर भन्नै पर्छ कि चितवन भनेको थारूहरूको उनीहरूको जिल्ला हो र यहाँ थारूहरूको प्रतिनिधित्वको चाहिँ ज्यादै कमी महसुस भएको छ। उहाँहरूलाई प्रत्येक पार्टीले, प्रत्येक संस्थाले सम्झेर उहाँहरूलाई पनि अगाडि प्रतिनिधित्वको लागि अगाडि बढाओस् भन्ने उहाँहरूलाई एउटा अनुरोध गर्दै र आगामी दिनहरूमा हामीलाई जसरी सेन्ट्रल कलेजले यो भवनको लागि सहयोग गर्नुभयो, त्यस्तै गरेर अरू सङ्घ संस्थाले पनि हामीलाई धेरै किसिमको आर्थिक सहयोगहरू गर्नुभएको छ। उहाँ सम्पूर्णलाई धन्यवाद दिँदै आगामी दिनमा अर्को वर्षमा हामीले योभन्दा अलिक भव्य रूपमै मनाउनको लागि हामी सबै जमर्को गर्नेछौँ भन्ने आशा लिँदै यहाँहरूको यो जुन 30औं विश्व आदिवासी दिवस हो, यो दिवसको दिनमा यहाँ सम्पूर्णलाई हार्दिक हार्दिक बधाई दिँदै शुभकामना दिँदै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। पूर्व जिल्ला विकास समितिका उपसभापति तथा नेपाल आदिवासी जनजाति महासंघ चितवनका आदरणीय सल्लाहकार सदस्य हरिपुन दाईलाई दुरा समाजको सांस्कृतिक कार्यक्रमका लागि म दुरा समाजका कलाकर्मीहरूलाई, कलाकारहरूलाई अगाडि निम्ताउँछु, मञ्चमा निम्ताउँछु।
भाका लिएर प्रस्तुत गर्न लागिरहेको छौँ। यहाँहरूमा स्वीकार दिनुहोला। धन्यवाद। उता।
नमस्कार भन्दै आयो दुरा जाति आदिवासी जगत। बादल बस्यो घेरी विश्व आदिवासी दिवसमा भेट हुँदाखेरि।
राम लक्ष्मण वनवासै गयो धनुषै बोकेर, बोकेर। विकास होला भनी खुसी छौँ हजुर हामी पनि। हा हा हा। सुन जखुतोला आदिवासीलाई नि अवसर दिनु होला तराजुमा राखेर, राखेर। नेपालीलाई सुहाउने सैमा ढाका टोपी दर्जी दाइले सिलाएर, दाइले सिलाएर, दाइले सिलाएर, दाइले सिलाएर। हा हा हा। आदिवासी हामी हिमाल पहाड तराई कोही छैन परै। हा हा हा। तीर्थ जाने काशी हामी आदिवासी अघि बढ्नुपर्छ काँधमा काँध मिलाएर, काँध मिलाएर। झलकैमा हेर्दा टलकैमा टल्क्यो मन्दिरैको गजुरा, गजुरा। आरनीलाई तायो दुरा जातिलाई पनि अवसर दिनुभयो। हा हा हा। फलाम खैले खायो मनै खुसी भयो, धन्यवाद छ हजुर, धन्यवाद छ हजुर।
हस् त, धन्यवाद। यति भन्दै हामी छोटो मिठो गीत यही।
चितवनको तर्फबाट प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम छ। समाजले प्रस्तुत गरेको गीतको लागि मुख्यमन्त्रीज्यूबाट 5000 पुरस्कार दिनुभएको छ। उहाँलाई जोरदार तालीले धन्यवाद दिउँ। 5000 रु 5000 ग्रहण गरिदिनका लागि टोली नेतालाई धन्यवाद। अब मुख्यमन्त्रीज्यूलाई आजको अभिवादन गरिदिनका लागि म चितवन। त्यसपछि यो तमु समाजको तर्फबाट आफ्नो मौलिक संस्कृति घाँटु नृत्यका लागि तयारी भइदिनका लागि म अनुरोध गरेको क्रममा नेपाल आदिवासी जनजाति महासङ्घ अध्यक्ष तथा वर्तमानमा नेपाल आदिवासी जनजाति महासङ्घ चितवनका सल्लाहकार संयोजक।